हर्क साम्पाङले मेहनत गर्यो गर्यो गरेन त्यो तपाईहरुले देख्नुभयो, सारा दुनियाँले देखेको छ। अब पार्टी चाहिँ किन खोल्नु पर्यो, होइन स्वतन्त्रै बस्दा हुन्थ्यो त भन्दाखेरि मैले कसरी चुनाव लडेँ म अलिकति तपाईलाई सुनाउँछु। मैले चुनाव लड्दाखेरि पर्चा म आफै लेख्थेँ, रातभरि लेख्थेँ, भोलि आफै बिहान छाप्नु जान्थेँ है। त्यति धेरै पैसा भएको मान्छे होइन, तपाईलाई सहयोग गर्छु भन्ने पछिल्लो समयमा के आए, आफैले सबै कुरा म्यानेज गरिन्थ्यो। त्यो पर्चा बाँड्नु पनि मै जानु पर्थ्यो है। तपाईहरुको घर आँगनमा, तपाईहरुको गेटमा मैले पर्चा सिउरेको स्मरण गर्न चाहन्छु। बिहान निस्कन्थे चुनावमा भाग लिनु पर्यो भनेर, एउटा टेम्पू बोलाउँथे, टेम्पू आउँथ्यो, टेम्पूमा माइक जोड्थे, कहाँ जाने मलाई थाहा हुँदैन थियो है। जहाँ जानु मन लाग्छ त्यहीँ जान्थे, कराउँथे, आउँथे। चुनाव सकियो, चुनाव सकिसकेपछि त्यो मतगणना हुन्छ नि, मतगणनामा रातिको 3 बजीसम्म पब्लिकको चौरीमा सुतेको याद आउँछ मलाई है। अरू पार्टीहरूको सबै च्यानल हुने हुने, सबै अब कहाँ जाने के गर्ने हुने टिम हुने, मेरो नहुने। म धन्यवाद दिन चाहन्छु हाम्रो किशन श्रेष्ठ भाइलाई, सुभाष बरदेवा हाम्रो सरलाई, एकचोटि यसो हात चाहिँ हल्लाइदिउँ न है, उठेर उठेर हात हल्लाइदिउँ न, चन्द्रकला बहिनीलाई हात हल्लाइदिउँ न एकचोटि होइन। हाम्रो दिनेशजी लगायतका, हाम्रो चन्द्र दाई लगायतका केही अब बसिदिनु होला, बसिदिनु होला। उहाँहरू केही मानिसहरू भ्याएको बेला मलाई सहयोग गर्नुहुन्थ्यो। अरू पनि हुनुहुन्छ, उहाँहरू अलिकति रुष्ट हुनुहुन्छ, तर उहाँहरूलाई पनि मेरो स्वागत छ। हाम्रो के भन्छ अरे पूर्ण गगराज हाम्रो सरलाई पनि मैले उठ्नको लागि धन्यवाद के अरे ज्ञापन गर्न चाहन्छु, उठिदिनु होला। उहाँहरूले मलाई सघाउनुहुन्थ्यो, तर पूर्णकालीन सहयोगकर्ताको रूपमा होइन, भ्याएको बेला, किनभने उहाँहरू मेरो सङ्गठनको हुनुहुन्न थियो, सदस्य थिएन है। यसरी भ्याएको बेला अस्थायी रूपमा सघाएको कारणले गर्दाखेरि अत्यन्तै धेरै मैले चाहिँ तपाईँको होइन मेहनत गर्नु पर्यो, यति धेरै मेहनत गर्नु पर्यो। मेहनत गर्दाखेरि दिक्क नमान्ने, हार नमान्ने मान्छे भएकोले मात्रै म टिक्न सकेँ है। यहाँहरूलाई धन्यवाद दिन चाहन्छु, मलाई काम गर्ने मौका दिनुभयो। हर्क साम्पाङ नत्र त्यही नगरपालिकाको गेट अगाडि कराइरहन्थ्यो होला अहिले पनि होइन। तपाईँहरूले मलाई त्यो नगरपालिकाभित्र पुर्याइदिनु भयो। नगरपालिकाको बैठक कक्षभित्र म छिर्न नपाएर प्रहरीले रोकेर ठेलामठेल गरेको तपाईँले देख्नुभयो होला, देख्नुभयो? हो। तपाईँहरूको हितको लागि बीपी अस्पतालमा ज्ञापन पत्र भिसीलाई बोलाउँछु भन्दा दिन्छु भन्दा नमानेर प्रहरीले छेकेर भुइँमा बसेर आन्दोलन गरेको देख्नुभयो? ती दिनहरूलाई सम्झन चाहन्छु म अब। र त्यस्ता दिनहरूलाई सम्झँदाखेरि आँखा रसाउँछ है, मन भावुक हुन्छ, छातीभित्र गाँठो कता कता परेको जस्तो लाग्छ, परेको जस्तो लाग्छ है, गला अवरुद्ध हुन खोज्छ। तर म आज रुँदिनँ, तर म आज रुँदिनँ है, तर म आज रुँदिनँ। यो देश मेरो मात्रै होइन, धरान मेरो मात्रै होइन, मेरो मात्रै होइन यो देश, यो धरान मेरो मात्रै होइन, हामी सबैको हो यो धरान, हामी सबैको हो यो देश। यो देशको सुशासनका लागि, यो हाम्रो धरानको सुशासनका लागि, सुशासन भनेको चाहिँ भ्रष्टाचार ढिलासुस्ती नभएको अवस्थालाई भन्छ, त्यसका लागि हामी सबै उत्तिकै जिम्मेवार हौँ। त्यसो भएको कारणले गर्दाखेरि अब हामी सङ्गठित हुनु जरुरी छ। आगामी चुनावहरूमा पनि म एक्लै पब्लिक स्कुलको चौरीमा सुत्न नपरोस्, कोही एउटा यो देशलाई चाहने देशभक्त मान्छे म राम्रो काम गर्छु भनेर उसले उम्मेदवारी दिँदाखेरि ऊ एक्लैले तपाईँको छैन होइन पर्चा लेखेर मै जस्तो कुदिनु नपरोस्।
भन्न खातिर त्यस्ता देशभक्तहरूलाई सङ्गठित गर्नका लागि, त्यस्ता सुशासनको पक्षमा लड्नका लागि, त्यस्ता भ्रष्टाचार विरुद्ध लड्नका लागि तयार हुने अभियन्ताहरूलाई सङ्गठित गर्नका लागि हामीले श्रम संस्कृति पार्टी स्थापना गरिरहेको कुरा म यहाँलाई जानकारी गराउन चाहन्छु। हार्दिक धन्यवाद दिन चाहन्छु, हार्दिक स्वागत गर्न चाहन्छु सभालाई। कोही पनि दिगदार मानेर यो यस्तो भाषण के सुन्नु भनेर नजानु होला। मैले अघि भने यो यस्तो एउटा क्षण हो जुन क्षणमा हामी एउटा इतिहास लेख्दैछौँ, त्यो इतिहासको साक्षी तपाईँ बन्नुपर्छ, त्यो इतिहास लेख्ने लेखनकर्ता तपाईँ बन्नुपर्छ। म त्यो अनुरोध गर्न चाहन्छु। मान्छे हिजोको दिनमा मलाई अनेक परीको आलोचना, अनेक परीको विरोध, अनेक परीको अपमान गरी गरी यो चाहिँ तपाईँको स्थिति भए पनि त्यो फेजलाई पास गरिसकेपछि अहिले मेरो विचारलाई, हाम्रो विचारलाई, हाम्रो विचारलाई, मेरो विचारलाई मन पराउने मान्छेहरू धरानमा मात्रै हुनुहुन्न। इटरी जाउँ, इटरीमा त्यतिकै भिड, काँक्राभित्ता हिजो गयो, योभन्दा ठुलो भिड त्यहाँ है। काठमाडौँ जाउँ, काठमाडौँमा त्यस्तै भिड भनिसकेपछि ती सम्पूर्ण समर्थकहरूलाई मैले सङ्गठित गर्नुपर्छ कि पर्दैन? हो, सङ्गठित गरेन भने चुनाव आउँछ, अर्को पार्टीमा भोट हाल्छ, किनभने हर्क साम्पाङ त धरानमा मात्रै उठ्छ होइन। हर्क साम्पाङले सुरु गरेको श्रमदानको महाअभियान धरानमा मात्रै चल्नुपर्छ भन्ने हो त? होइन। धरान मात्रै नेपाल होइन है। नेपालभित्र धरान छ, तर धरान मात्रै नेपाल होइन। नेपालैभरि यो अभियान चल्नुपर्छ भन्ने हुटुटी, त्यो माग मेरा समर्थकहरू, धरान बाहिरका मेरा समर्थकहरूको त्यो मागलाई पनि मैले सम्बोधन गर्नुपर्ने बाध्यता भयो। म एक्लैले म त उतै बस्छु, सानो सानो परिवार, सुखी परिवार भन्छु भन्न मैले सकिनँ। त्यसले गर्दाखेरि ती सम्पूर्ण नेपालभरिका विदेशमा बस्नुहुने, देशमा बस्नुहुने सम्पूर्ण तपाईँको चाहिँ समर्थकहरूलाई सम्झन चाहन्छु, शुभेच्छुकहरूलाई, सहयोगीहरूलाई सम्झन चाहन्छु। तपाईँहरूको चाहना पुरा गर्नका लागि मैले पार्टी दर्ता गर्दैछु, बनाउँदैछु, हामी बनाउँदैछौँ त्यो पार्टी। त्यो पार्टी तपाईँ हाम्रो सबैको हितको लागि बन्नेछ। मैले के पाउँछु, मैले के खान्छु, मैले कति तलब भत्ता पाउँछु, पैसा पाउँछु कि पाउँदिनँ, मेरो स्वार्थ पूर्ति हुन्छ कि हुँदैन, मैले जागिर पाउँछु कि पाउँदिनँ भन्ने खालको छैन। व्यक्तिगत स्वार्थभन्दा माथि उठेर यो देशका लागि पसिना बगाइराख्नु भएको छ। तपाईँहरूलाई हार्दिक हार्दिक सलाम गर्न चाहन्छु। काम गर्नुपर्छ भन्ने संस्कृति, काम गर्नुपर्छ भन्ने मान्यता, कामले मात्रै देश बन्छ भन्ने कुरा हामीले अब यो देशभर बुझाउनका लागि अभियान सञ्चालन गर्नुपर्छ। त्यसले गर्दाखेरि हाम्रो पार्टीको नाम पनि हामीले श्रम संस्कृति पार्टी, श्रम संस्कृति दल राख्यौँ। श्रम, मेहनत नगरिकन केही पनि हुँदैन। तपाईँ बसिराखेको कुर्सी पनि कसैको श्रम हो, मैले यो हात यसो राखिराखेको पनि कसैको श्रम हो, यो माइक पनि कसैको श्रम हो, मोबाइल पनि कसैको श्रम हो, हामीले खाने भात पनि कसैको श्रम हो, हामीले लगाइराखेको लुगा पनि कसैको श्रम हो, हामी बस्ने घर पनि कसैको श्रम हो। हामी श्रम बिना हाम्रो जीवन कल्पना गर्न सक्दैनौँ। माथि बस्ने चाहिँ को हो, तल बस्ने चाहिँ को हो, फेरि यहाँनिर अलिकति हुन्छ है भन्दा तल बस्ने चाहिँ स्ट्रङ हुन्छ खास। तपाईँहरूलाई थाहा छ नि, म मन्त्रीलाई टेर्दिनँ त मेयर भएकोले बिचरा उनीहरूलाई मन्त्रीहरूसँग फोटो खिच्दैन, म जानुपर्छ, पो कहाँ फोटो खिच्छ भनिसकेपछि शक्ति भनेको तल पर्छ है। यो घर तपाईँ देख्नुहुन्छ, घरको गजुर कति राम्रो भन्नुहुन्छ नि, तल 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 तपाईँको तल तल तलको तपाईँको जगको ढुङ्गा निस्क्यो भने के हुन्छ? हो, त्यो जग हो तपाईँ है, त्यो जग हो तपाईँ। तपाईँ छैन भने केही पनि छैन, न म छु केही पनि छैन है, ल्याङफ्याङ भइहाल्छ। त्यसले गर्दाखेरि तपाईँहरू यो जग बनेर बस्नुपर्छ। तपाईँहरूले मार्गनिर्देशन दिनुपर्छ कार्य समितिलाई, जो अब हामी बनाउन गइरहेका छौँ, जो जो हामी बस्छौँ, कार्य समितिलाई मार्गनिर्देशन दिनुपर्छ। त्यसरी नै मार्गनिर्देशन दिनका लागि हामी एउटा चाहिँ निर्देशक होइन, श्रमदाता सभा बनाउँछौँ। त्यसमा मलाई लाग्छ रेजिमेन्टल एसोसिएसनका सरहरू, हैन देखि लिएर हरेक मान्छेहरू जो चाहिँ अलिकति ज्येष्ठ र पोख्त हुनुहुन्छ। हामी यहाँ विभिन्न लेभलका मान्छे छौँ है, कोही यहाँ थुप्रो पढेको मान्छे पनि छौँ, यहाँ कोही अलिक थोरै मात्रै पढेको मान्छे पनि छौँ होइन। त्यस्ता विज्ञता भएका मान्छेहरू त्यो चाहिँ तपाईँको निर्देशन समितिमा बस्नुहुनेछ, जसले कार्य समितिको नियमित रूपमा तपाईँको चाहिँ एक्सन अडिट साथै फाइनेन्सियल अडिटमा पनि त्यसको लागि त हामीले एउटा समिति बनाउँछौँ। एक्सन अडिट गरेर कसरी चाहिँ बेटर हुन सकिन्छ होइन भन्ने कुराको चाहिँ सुझावहरू नियमित रूपमा दिनुहुनेछ र त्यसलाई सिरियसली कार्य समितिले लिनेछ। यी सम्पूर्ण कुरा हामी लेखेर दस्तावेजकरण गर्छौँ र त्यसलाई फलो गरेर हामी हाम्रो पार्टीलाई, सङ्गठनलाई सञ्चालन गर्ने कुरा म जानकारी गराउन चाहन्छु। र अरू सभाहरू पनि, अरू समितिहरू पनि सुशासन समिति हामी बनाउँछौँ है। कार्य समितिले पारदर्शी हिसाबले काम गरेको छ कि छैन, कहीँ कतै भ्रष्टाचार पो गरेको छ कि होइन, भोलि त त्यो हुनसक्छ, हाम्रोमा पनि हुँदैन। अल्छी नमान्नु होला, अल्छी लाग्यो होला, एउटा गीत गाउँ कि के गर्नु, अल्छी लाग्छ भनेर क्या, अल्छी लागेको छैन होला। अब थोरै मात्रै बोल्छु। सुशासन समिति पनि हामी बनाउँछौँ होइन, सम्भवतः आज बन्छ होइन। निर्वाचन समिति पनि बनाउँछौँ, पछि चुनाव हुन्छ, यहाँ हाम्रो पार्टीभित्र पनि चुनाव हुन्छ होइन। कार्य समितिको चुनावहरू गराउनको लागि निर्वाचन समिति पनि बन्छ। हामी स्वास्थ्य र सुरक्षाको बारेमा पनि कुरा गर्छौँ, त्यसको विभाग बन्छ होइन। कसरी हामी स्वस्थ श्रमदाता बन्न सक्छौँ त है। यस्तो पानी जस्तो अलिअलि धमिलो देखिने होइन, त्यो पो खाने कि पानी पो खाने कि होइन, हो कि न? हप्तामा कतिचोटि नुहाउने, श्रमदानमा गएर आएपछि नुहाउने कि ननुहाउने जस्ता कुराहरूको बारेमा पनि श्रमदाताहरूलाई मात्रै नभएर समाजलाई पनि चाहिन्छ। जे होस् हामी त्यो डिपार्टमेन्ट बनाउँछौँ भने सुरक्षाको लागि पनि हामी बनाउँछौँ होइन। सुरक्षा प्रहरीले मात्रै दिनुपर्छ भन्ने छैन है। हामी हाम्रो गाउँ टोलको सुरक्षा के हुँदैछ है भन्ने कुराको लागि पनि हामी चाहिँ एउटा विभाग बनाउँछौँ, स्वास्थ्य र सुरक्षाको विभाग र अतिथि सत्कार विभाग पनि हामी बनाउँछौँ। किनभने कोही पाहुना आएको हुन्छ, सबै मैसँग भेट्न खोज्नुहुन्छ, म कतिजनासँग भेट्नु है, कहिलेकाहीँ एउटा फोटो, तर यहाँनिर सबैजनाले मसँग फोटो खिच्नु खोज्यो भने कति घन्टा जान्छ मेरो। नरिसाउनु होला प्लिज, म ठुलो मान्छे होइन, ठुलो भएको पनि होइन। तर श्रमदानको दिन चाहिँ फोटो खिच्न नआउनु है। श्रमदानको दिन चाहिँ म त देशलाई मैले वचन दिएको छु नि काम गर्छु भनेर होइन। अब 1000 जना मान्छे आउँछ, फोटोमा यसरी बस्दा बस्दा मेरो 4 घन्टा त्यहीँ गइहाल्छ हो होइन। अरू जस्तो फोटो खिच्नलाई शौकिन मान्छे होइन म, त्यसो भने म यस्तो हुँदैन थिएँ हेर्नुहोस् है। म त काम गर्ने मान्छे, काम गर्न चाहन्छु नि। श्रमबारको दिन श्रमदानमा गएर बेल्चा हानिरहेको हुन्छ, यता हेरिदिनु न, यसो अँगालोहरू मारिदिनु न भन्नुहुन्छ। अब के भन्नु, त्यो फोटो खिच्ने मान्छेको लागि त एउटा फोटो हो, तर मैले 1500 जना मान्छेसँग फोटो खिच्नु पर्यो भने मेरो कति समय हो भन्नु त, मेरो दिन जाँदैन। तर मैले यो देशलाई वचन दिएको छु है, म इमान्दार भएर काम गर्छु भनेर वचन दिएको कारणले मैले त्यो नगरेको नरिसाउनु होला है। रुखो रुखो खालको छु है। अब त्यो त के गर्नु, चेन्ज हुँदैन, त्यो चाहिँ चेन्ज हुँदैन। पहिला मेरो स्वर्गवासी बाबालाई सम्झाउन चाहन्छु, उहाँले भन्नुहुन्छ मान्छेको बानी चाहिँ बोन मेरोबाट पलाएको हुँदो रहेछ भन्नुहुन्थ्यो कि। बोन मेरो चेन्ज गर्न सक्छु त म, हुन त त्यो मेडिकल आएको छ, हड्डीबाट पलाएको बानी भने जस्तो तपाईँको के अरे कहिलेकाहीँ त्यो खालको व्यवहार बोली हुनसक्छ। माफी चाहन्छु, आज नरुनु कता गयो त्यो भन्न चाहन्छु। र सबैभन्दा पहिला हामीले चाहिँ सबैले यो श्रमदान मैले भनेको छु यहाँले जानुभन्दा अगाडि यो धरान उपमहानगरपालिका श्रमदाता सभा है को सदस्यता लिइदिनु होला। त्यो श्रमदाता सभाको सदस्यता तपाईँले आफ्नो नाम लेखेर होइन, नाम लेख्न आउँदैन भने अरूले लेखिदिँदा पनि हुन्छ। त्यहाँ भोलिन्टियर्सहरूलाई त्यो खाता कुदाउनुको लागि मैले अनुरोध गर्न चाहन्छु।
है, सबै अनिवार्य रूपमा लेख्नुभयो भने तपाईहरुलाई हामी सदस्य मान्नेछौँ र तपाईहरुको कार्ड पनि हामी वितरण गर्नेछौँ र त्यो अनुसार चाहिँ हामी अगाडि बढ्नेछौँ। र त्यस पछाडि अब हामीलाई मैले अघि भने हामी 133 जनाको तपाईको चाहिँ नगरसभा बनाउनेछौँ। नगरसभा भन्दै रहेछु, कार्य समिति हुन त निकै ठुलो भयो जस्तो छ, तर त्यतिको बनाउनै पर्छ। र हामी तयार हो। त्योभन्दा पहिला हामीले एउटा गीत सुन्नुपर्छ। सबैको फेस अब देख्न सकिएन, तल चौरीमा गएर फोटो खिच्नुपर्छ।
श्रम संस्कृति पार्टी धरान उपमहानगरपालिका सभा सङ्गठन कार्यक्रम आज धरान नगर समिति गठन गरिएको छ र यति लगभग 132 जनाको नगर कमिटीको सदस्य बनाइएको छ।
एवं रीतिले उपाध्यक्षहरू को हुनुहुन्छ, मुगाधन सर होइन लगायत। ल सबैजना तपाईँ सबैजनाले अबिर लगाइदिनुपर्छ है, बस्नु होला। अब कतिको त अबिर चल्दैन होला फेरि होइन, चल्नेले चाहिँ लगाइदिनुपर्छ, सबैजना बस्नु होला। यो एउटा ऐतिहासिक के अरे घडी हो। ल र उपाध्यक्ष
ल धरान नगर अध्यक्षको रूपमा चाहिँ दिनेश राईजी हुनुभएको छ भने उपाध्यक्षको रूपमा चाहिँ मुगादन तामाङ लगायत हाम्रा
सबैजनाले यता दिदी बहिनीलाई पनि दिनु न माट।
यसरी चाहिँ 132 जनाको टिम बनेको छ र सबैले माटो छोएर चाहिँ यहाँनिर अब
ल सबैजनाले हातमा लिनु होला। त्यो नेपालको झन्डा यता माथि हाम्रो दिनेशजीलाई दिने हो,
माटो छोएर चाहिँ शपथ ग्रहण कार्यक्रम चलिरहेको छ। कार्यक्रमको अन्तमा अब
उतापट्टि बस्नु, एउटा झन्डा त्यहाँ तल दिँदा पनि हुन्छ,
र एउटा यो असोज आज 28 गते
त्यो त भन्दैछु त मैले। थुप्रो छ सल्लाहकार समिति त बन्न बाँकी नै छ है। अहिले हामीले यो गर्दैछौँ, सल्लाहकारहरू बन्छ, हाम्रो पूर्ण सरको संयोजकत्वमा बन्छ, अगुवा श्रमदाताहरू सबै श्रम के अरे तपाईँको चाहिँ सल्लाहकारमा हामी बनाउँछौँ, किनभने आजै मात्रै सब थोक पुरा गर्न सकिँदैन, एक दिनमा काम सकिँदैन, हामीलाई थाहा छ, हामी श्रमदाता हो, त्यसले गर्दाखेरि। र म यहाँहरू सबैजनालाई
ल यो शपथ ग्रहण कार्यक्रम धरान नगर समितिको श्रम संस्कृति अभियानबाट श्रम संस्कृति पार्टीको रूपमा अब अगाडि बढ्ने भन्ने कुरा आज धरानबाट धरानका मेयर हर्क साम्पाङज्यूले गर्दै हुनुहुन्छ र लगभग यो धरान नगर समिति गठन गरिएको छ।
र ल देखिएन त्यो होइन, ऊ क्यामेरा के भयो पछाडि, ठिक छ, क्यामेरामा हेरौँ नै है। ल सबैजना हामी तयार छौँ। हामीले कसम खानुपर्छ, यो देशलाई हामीले वचन दिनुपर्छ, प्रतिबद्धता।
ल माटो
तपाईँले मलाई जे देख्नुहुन्छ म एउटा प्रतिबद्धता हो होइन, मैले यो देशलाई वचन दिएको छु, त्यसले गर्दा सुरु गरौँ। सबै तयार हो? तयार हो। यो देशको माटोलाई छोएर कसम खान्छु कि म श्रम संस्कृति पार्टीको विधानलाई पालना गर्दै श्रमदानको महाअभियानमा लाग्दै यो देशको स्वाधीनता, भौगोलिक अखण्डता, सांस्कृतिक विविधता सहितको राष्ट्रिय एकता र सार्वभौम सत्ता बचाइराख्न जस्तोसुकै कठिन परिस्थितिमा पनि सदैव प्रतिबद्ध, कटिबद्ध, सचेत अनि सक्रिय रहनेछु। आफ्नो जिम्मेवारीमा रहेको कर्तव्य पूरा गरी छाड्नेछु। एउटा सच्चा र स्वाभिमानी देशभक्त श्रमदाता बनेर श्रमदानको महाअभियानमा सदैव जोडिनेछु। प्रकृति, संस्कृति र प्रविधिको सन्तुलित विकासले मात्रै मानव संसार र निस्वार्थ भावले लागि पर्नेछु, निस्वार्थ भावले लागिरहनेछु। म हुँ श्रमदाता, हेर्दिन म अरूको आस, सजाउँछु श्रमले परिवेश, बनाउँछु म आफ्नो देश। जय माटो, जय स्वाभिमान, जय श्रमदान, जय देश। धन्यवाद। ल यहाँ सम्पूर्णलाई हार्दिक बधाई छ। सबैजनाले एकचोटि ताली बजाऊ प्लिज है, सबैजनाले एकचोटि ताली बजाऊ।
श्रम संस्कृति पार्टीको नगर समिति गठन भइसकेको छ।
यो माटोको कसम खाएर हामीले देश बनाउने अठोट गरेका छौँ। यो चान्चुने अठोट होइन है, यो चान्चुने अठोट होइन। यहाँ सबैजनालाई संगठनको बारेमा हामी भलिभाँति प्रशिक्षण गर्नेछौँ। प्रशिक्षण विभागहरू हाम्रो बन्नेछन्। थुप्रै थुप्रै संरचना बनाउनु पर्नेछ। हामी सबैजना अटाउने गरी संरचना बनाउनेछौँ। यहाँहरू सबैजनालाई म यो कार्य समितिलाई विशेष गरी ससम्मान यता तल बसिदिनको लागि म अनुरोध गर्न चाहन्छु र अरू पनि हामी बसिदिउँ। अब यहाँहरू सबैजनालाई बधाई तथा शुभकामना हामी सबैले तपाईँको चाहिँ दिनेछौँ र त्यसको लागि अब हामी यस्तै अलिक साँघुरो भएको कारणले मैले यहाँहरूलाई अब अबिर लगाउनुहुन्छ भने म लगाइदिन्छु, नलगाउने मान्छेले अब लगाउनुहुन्न होला होइन। र मलाई लाग्छ हामी अधिकांशले अबिर लगाउँछौँ नै होला होइन। ल यहाँहरू पनि परबाट आएर यहाँ हाम्रो चाहिँ पदाधिकारी सदस्यज्यूहरूलाई अबिर लगाएर बधाई दिन चाहनुहुन्छ भने अलिकति राय दिनको लागि म अनुरोध गर्न चाहन्छु। अरू यो समितिका मान्छेहरू यो अबिर लगाउँदै तपाईँहरू चाहिँ तल गएर स्याट्ट बसिदिनु होला। त्यस पछाडि हामी केही छैन विचारहरू पनि राख्नेछौँ, शुभकामना मन्तव्यहरू राख्नेछौँ। धन्यवाद छ। ल हाम्रो दिनेशजीलाई हार्दिक बधाई छ।
र धरान नगर कमिटीको अध्यक्ष दिनेश राई, त्यसै उपाध्यक्ष मुगाधन राई, त्यसै गरी लीला बुढाथोकी लगायत विष्णु याक्का दिदी लगायत सम्पूर्णलाई चाहिँ मेयर साहबले भरत साम्पाङज्यूले चाहिँ अबिर लगाउँदै उहाँहरूलाई
तल गएर बसिदिँदै गर्नु होला दिनेशजी, त्यहाँ म्यानेज गर्नु। अब तपाईँ आफै श्रमदान तर्फे।
गर्दै हुनुहुन्छ। र धरान नगर कमिटी गठन भइसकेको छ र सम्पूर्ण सदस्य महानुभावहरूलाई चाहिँ अबिर लगाएर चाहिँ उहाँले स्वागत गर्दै हुनुहुन्छ। सचिव हुनुहुन्छ प्रेम श्रेष्ठ। ल हाम्रो धरान नगर कमिटीको सचिव सबैलाई सम्पूर्ण नगर समिति।